हेर्दै जान्छ। भन्छन् पुरुषहरू घरबाट हिँड्ने बेलामा घडी हेर्छन् रे, महिलाहरू ऐना हेर्छन् रे। म कति राम्री छु जस्तो लाग्छ नि त। त्यो सँगसँगै फेरि वैवाहिक कुराको मनोविज्ञान जोडिएर आउँछ। कहिलेकाहीँ त गरौँ गरौँ लागेन, अथवा ब्यासमा बसेका यति सुन्दरी कन्याहरू यति राम्रो विद्वान रहेछन्, म बिहा गरौँ भनेर कसैले प्रस्ताव राख्यो होला, एकदमै ठेट भाषामा लभ लेटर पठायो होला, संस्कृतमै लेख्यो होला तपाईँहरूलाई प्रेमपत्र। त्यस्तो अवस्था थियो कि थिएन?
मोबाइल चलाएको भएको।
होइन, टोपी छैन महिलाको, जनै छैन, कहाँबाट सप्ताह हुन्छ, कहाँ चलाउन यसले यो काम गर्ने, यसले यो काम गर्ने, यसले यो काम गर्ने भनेर छुट्याइएको हो। तर जातको आधारमा, जन्मको आधारमा जात छैन।
चिन्तन चौतारी।
चिन्तन चौतारी।
चिन्तन चौतारी।
चिन्ता होइन, चिन्तन गरौँ।
गन्थन होइन, मन्थन गरौँ।
चिन्तन चौतारी।
चिन्तन चौतारी।
चिन्तन चौतारीको सातौं अङ्कमा स्वागत भाव सम्पूर्ण आयोजक टिमका तर्फबाट जाहेर गर्न चाहन्छु। 2 मिनट मैले यसको अलिकति चिन्तन चौतारी के हो, यसको उद्देश्य, औचित्यको बारेमा प्रकाश पार्नेछु। प्रकृतिले हामी सबैलाई दिएकै छ, केही न केही क्षमता दिएको छ। कमिलाहरू पनि लामबद्ध हिँड्न सक्छन्, चराहरू साइबेरियादेखि बिना भिसा ट्रान्जिट लिँदै लिँदै हाम्रो देशसम्म आइपुग्न सक्छन्, मौरीहरू आफैमा जिम्मेवारी बोधसहित सहकारी चलाउन सक्छन् भने मानिस एक कदम अगाडि रहेको छ। उसको गतिविधिलाई हामी कसरी प्रस्तुत गर्छौँ भन्ने कुरा यो अगेनोको फु जस्तै रहेछ। चिन्ता गर्यो भने एउटा प्रकृति एउटा परिणाममा जाने, चिन्तन गर्दा त्यही कुरा अर्को परिणाममा जाने। जसरी मिलाएर आगो फु गर्दा आगो बल्छ निभेको पनि, तर अर्कै तरिकाले फु गर्दा बलिराखेको आगो पनि निभ्न सक्छ। त्यस्तै गन्थन गर्दा एउटा परिणाम, मन्थन गर्दा एउटा परिणाम। हाम्रो एकदम विशुद्ध उद्देश्य भनेको समाजमा ऊर्जा थप्ने, सकारात्मकता छर्ने र परिणाममुखी बनाउने, सृजनशील बनाउने नै हो। आजको यस कार्यक्रममा हामीसँग एकदमै विशेष अतिथिद्वय हुनुहुन्छ। उहाँहरूलाई हामी सबैले तालीका गडगडाहट सहित स्टेजमा स्वागत गरौँ। गार्गी चौलागाई अर्थात् शाम्भवी देवीजी हुनुहुन्छ। त्यस्तै गरेर हामीसँग सरस्वती चौलागाई अर्थात् शाकम्बरी देवीजी हुनुहुन्छ। उहाँहरूको बारेमा र उहाँहरूको अनुभूति सहित आज हामी 8-10 वटा नयाँ विचारहरू यहाँबाट लिएर जानेछौँ र अबको कार्यक्रम ढिला नगरिकन स्वागत छ यहाँहरू सबैलाई र यहाँहरूलाई सँगै साथ दिएर यहाँसम्म ल्याइदिनु हुने भीम थापाजी, त्यस्तै सुभद्रा विष्टजी, त्यस्तै प्रभाकर भाइ सबैलाई स्वागत गर्दै म अच्युतलाई माइक हस्तान्तरण गर्छु।
नमस्कार सबैलाई। चिन्तन चौतारीको सातौँ श्रृङ्खला आज सातौँ श्रृङ्खलामा हामीसँग सुभाष दाइले भनिसक्नु भएको छ, म नाम मात्रै लिन चाहन्छु अहिले सुरु। सरस्वती चौलागाई र गार्गी चौलागाई दिदी बहिनी आज हामीसँग हाम्रो कार्यक्रममा हुनुहुन्छ। उहाँबारे धेरैलाई त थाहा होला, म कमै जानकार छु। दिदी बहिनी हुनुहुन्छ भन्ने थाहा छ, तर को दिदी को बहिनी हुनुहुन्छ मैले आज चिन्नुपर्नेछ, तपाईँहरूलाई पनि चिनाउँछु। सबभन्दा पहिला त उहाँहरूको र मेरो पहिलो भेट आज भर्खरै 5 मिनट अगाडि भयो। त्योभन्दा अगाडि अस्ति पहिलो फोन 2 मिनट मात्रै कुरा गरेँ। फोनमा के सोध्ने के सोध्ने भयो, तपाईँहरू कुन उमेर समूहको सोधेर राखेँ। त्यसपछि युट्युबमा सर्च गरेँ अलिअलि। सर्च गर्दै जाँदाखेरि उहाँहरूको बारेमा मैले थाहा पाएको, मैले सुनेको सन्दर्भ एउटा चाहिँ उहाँहरू दुईजना दिदीबहिनीको केमिस्ट्री खुब मिल्छ अरे। मैले कुनै प्रश्न सोधेँ भने एकजनाले उत्तर दिँदै गएपछि कहाँ पुगेपछि अर्को बहिनीले सुरु गर्नुपर्छ, उहाँहरूले अलरेडी त्यो मिलाएर जानुहुन्छ भनेर सुनेको छु।
अर्को इतिहास, पुराण र साहित्यमा उहाँहरूले आचार्य गर्नुभएको छ। संस्कृतमा आचार्य एमए गरिसक्नुभएको व्यक्तित्वको रूपमा हामीले चिन्छौँ। र छात्रावासमा संस्कृत पढ्ने चाहिँ पुरुषले मात्रै थियो परम्परादेखि। मैले सुनेको छु उहाँहरूको पालादेखि महिलाले पनि संस्कृत छात्रावासमा बसेर पढ्न पाउने वातावरण सुरु भयो, तर त्यो सजिलैसँग सुरु भएको छैन, एउटा ठुलो सङ्घर्षको कथा छ भन्ने सुनेको छु। त्यो कथा पनि आज खोतल्छु। अर्को सुनेको मैले द्वन्द्वका बेला राज्य पक्ष र विद्रोही पक्ष बीचको चेपोमा पर्थ्यो यो पुराण भन्नेहरूको काम पनि। उहाँहरू पनि त्यो चेपोबाट अछुतो रहनु भएको छैन। व्यासासनका मुनि आएर सिपाही वा विद्रोही पक्ष लुकेको पनि कथाहरू छ उहाँहरूसँग भन्ने सुनेको छु मैले। त्यो सन्दर्भ पनि आज फुकाउनु पर्नेछ। म सुनेका मात्रै सन्दर्भहरू भनिरहेको छु। श्रीमद् भागवत, शिवपुराण लगायत विभिन्न पुराणहरू 200 पटक व्यासासनमा बसेर वाचन गरिसक्नु भएको छ उहाँहरूले। र सुरुवात उहाँहरूको शास्त्रीय सङ्गीतबाट भयो, गजल गायन, भजन गायन अनि त्यसै गरी कीर्तन गायनबाट उहाँहरूले सुरु गर्नुभयो। यी सबै मैले सुनेका सन्दर्भहरू मात्रै हुन्। अब मैले फोनबाट सोधेको थिएँ तपाईँहरूलाई, मैले कुनै प्रश्न सोध्यो भने चित्त नबुझ्ने अथवा रिस उठ्ने त हुँदैन भनेको, हामीलाई जे सोधे पनि हुन्छ भन्नुभएको छ। त्यो भएर आज म एकदम बाल सुलभ जिज्ञासाहरू राख्छु उहाँहरूसँग, जे जस्तो आउँछ त्यसै गरी। तपाईँहरूलाई स्वागत छ हाम्रो कार्यक्रममा। सबभन्दा पहिला सुरु गरौँ, यो संस्कृत पढ्नलाई पुरुषहरूलाई बाहेक महिलालाई अनुमति नै थिएन पहिला यो तीनधारा पाठशालामा भन्ने मैले सुने। त्यसमा तपाईँहरूको वाल्मीकि यो क्याम्पसमा भर्ना हुँदाखेरि अथवा छात्रावासमा बस्दाखेरि छात्रावासमा बस्नलाई अनुमति नभएको कि पढ्नै नपाउने थियो कि तपाईँहरूले त्यसमा कसरी सङ्घर्ष सुरु गर्नुभयो, कसरी पढ्न थाल्नुभयो? सुरु गरौँ। केमिस्ट्री मिल्छ भनेको छु बहिनी, अलिकति अगाडि सर्नुपर्छ कि क्या हो?
हरिओम, हरे कृष्ण। अब ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। हाम्रो सर्वप्रथम हाम्रो यो चिन्तन चौतारी कार्यक्रममा हजुरहरूले हामीलाई आमन्त्रण गरेर यो अतिथिको रूपमा राख्नुभयो हुनाले हजुरहरू सबैलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। म आचार्य सुश्री गार्गी चौलागाई शाम्भवी। पहिलो प्रश्नमा नै हाम्रो अच्युत दाजुले अति गम्भीर प्रश्न गर्नुभएको छ। यो महिलाले संस्कृत पढ्न हुँदैन भन्ने चाहिँ थिएन पहिला पनि। वैदिक कालमा गार्गी, अपला, घोषा, मैत्रेयी विभिन्न विदुषीहरू पनि थिए, तर हाम्रो नेपाल संस्कृत विश्वविद्यालयमा चाहिँ महिला छात्रावास भनेर चाहिँ थिएन पहिला। जब हामी वाल्मीकिमा उत्तर मध्यमा पढ्दै गऱ्यौँ, त्यसपछि के भयो भने हामी त काठमाडौँमै बस्छौँ, यहीँ जोरपाटीमा हजुरहरू कुनै नौलो पनि हामीले देखाएको छैनौँ होइन, हामी त 20 वर्षै बसेको हो नि त यहाँ त। त्यतिखेर अब महिला भनेपछि टाढा टाढाबाट आउने होइन, अब दरबार हाई स्कुलमा पनि संस्कृत विश्वविद्यालय थियो, संस्कृत विद्यालय छ। अब टाढा टाढाबाट आउनेलाई संस्कृत पढ्नेलाई एक त फेरि आर्थिक पनि कमी हुने। अब महिला र पुरुष भन्ने त भेदै छैन, संस्कृत त पढ्ने विद्यार्थीहरू त थिए तर छात्रावास चाहिँ थिएन। छात्रावास नभएपछि अब हाम्रो लागि त के थिएन, तर 2 वर्ष त हामी पनि बस्यौँ पहिला त। पहिला आफै बसेर हेरेपछि अरूलाई बस्न पनि सुलभ हुन्छ। त्यहाँ त महिला बस्नको लागि त अब महिला कोठा छुट्टै चाहियो, महिलाको लागि खट्ने प्यारेन्ट्सहरू पनि छुट्टै चाहियो। अनि हामी जम्मा लगभग 5-6 जना जति थियौँ त्यतिखेर। यो आन्दोलनमा चाहिँ यो महिला छात्रावास खोल्नै पर्छ भनेर लाग्ने चाहिँ हामी 2 जना, अरू 2 जना 4 जना थियौँ जम्मा। त्यसपछिदेखि लगभग कति सालमा आउँथ्यो भने 64-65 सालदेखि होला, 64-65 सालदेखि अनि महिला छात्रावास भन्ने एउटा कोटा खुल्यो। त्यो खुलेपछि अब हामीले जसरी भए पनि यो गर्नै पर्छ, यो सम्पूर्ण संस्कृत विश्वविद्यालय नै लागेर अहिले पनि यो हाम्रो तीनधारा छात्रावासमा महिलाहरू बस्ने चलन चलेको छ। किनभने पहिला आफै बसेर हेरेपछि अब महिलाले पनि हुँदो रहेछ बस्नु, किनभने अब विकट ठाउँबाट आएको व्यक्तिहरूको त आर्थिक पनि हुँदैन, कोठा भाडा तिर्ने क्षमता पनि हुँदैन। त्यही भएर हामी त्यसैमा दत्तचित्त भएर लागेर एउटा छात्रावास चाहिँ खोल्नै पर्छ भनेर हामी त्यसमा आन्दोलनमा हामी लागेका थियौँ।
कति राम्रो गरी भनिदिनु भयो। कार्यक्रम सञ्चालक दुईजना भएको भएर पनि होला, सुरुमा सुभाष दाईले सञ्चालन गर्नुभयो, त्यसपछि मैले के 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 भुलिँदो रहेछ, सुभाष दाईले मलाई जिम्मा लाउने, मैले उहाँलाई जिम्मा लाउने, इसारा इसारामा केही कुरा बुझिएन जस्तो पनि लाग्यो। व्यासासनमा बस्दाखेरि उहाँहरूलाई पहिरन मात्रै होइन, मालाले पनि एकदमै सुहाउँछ। आज पनि त एक किसिमको व्यासासन हो हाम्रो लागि। म आदरणीय मेरा गुरु पनि यो क्षेत्रका शिक्षाविद शत्रुघ्न सुवेदीलाई उहाँहरूलाई यहाँ अगाडि रहेको माला अगाडि आएर लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। माला लगाएरै कुराकानी सुरु गर्दाखेरि अझ राम्रो देखिन्छ जस्तो लाग्यो। सबैले उहाँले माला लगाएर उहाँहरूलाई सम्मान गर्नुहुन्छ, हामी ताली बजाएर सम्मान गर्छौँ। गुच्छा, हजुर, फुलगुच्छा। सरस्वतीजी, गार्गीजी, मैले अलिकति भूमिका उहाँहरूको परिवारमा बाँच्दाखेरि तुलसी प्रसाद चौलागाई उहाँहरूको पिताको नाम, मनोकामना स्कुल म पढेको हुँ र मलाई उहाँले पनि पढाउनु भएको हो। क्लास 2 देखि क्लास 7 सम्म पढाउनु भएको। हामीले संस्कृत जे जति हामीहरूले पढ्छौँ स्कुलमा स तौ ते तत् ते तानी भनेर त्यो उहाँले पढाउनु भएको। त्यस हिसाबले पनि उहाँको बुवाले नै पढाउनु भएको हुनाले मैले उहाँहरूलाई गुरुबहिनी भन्दा अत्युक्ति हुन्छ जस्तो लाग्दैन। मलाई उहाँहरू व्यासासनमा बस्दाखेरि एकदम गर्व लाग्छ र सोध्न मन लाग्छ, तपाईँहरूलाई यस्तो पुराण वाचिका बन्छु, व्यासासनमा बस्छु भन्नको लागि रोल मोडेल तपाईँहरूभन्दा अगाडिको महिलाहरू को हुनुहुन्थ्यो? कसलाई देखेर नेपालमा, भारतमा अथवा अरू ठाउँमा यस्तो देखेपछि पुरुषले मात्रै किन त, मैले पनि त पुराण भन्नुपर्छ, म पनि भन्न सक्छु, म संस्कृत बुझ्दै आएँ अब जस्तो लागेर, अथवा सानैमा म संस्कृत बुझेपछि अनि व्यासासनमा बस्छु भन्ने खालको लोभ थियो? कहाँबाट त्यो रोल मोडेल कोबाट प्रभावित हुनुभयो?
हरि ओम। लोका समस्ता सुखिनो भवन्तु। हामीभन्दा पहिला चाहिँ अरू धर्मका कृष्ण प्रणामी आदि धर्मका पहिला चाहिँ हामी व्यासासनमा बस्नका लागि हामी आफै तयारी हुन्छौँ भन्ने हाम्रो आफ्नो पहिला त युवा मञ्चमा आउँथ्यो नि हर कुराको, हामी युवा मञ्च हेर्थ्यौँ सबैभन्दा पहिला युवा मञ्च निस्किन्थ्यो, त्यसमा चाहिँ सबैभन्दा राम्रो गरे उत्कृष्ट व्यक्ति निस्कन्थ्यो युवा मञ्चमा। अनि त्यसपछि हामी चाहिँ हेर्दै हेर्दै अब हामी पनि निस्कनुपर्छ एक फेरि भन्ने हामी दुईजनाको त्यो भित्र थियो। हुँदा हुँदा कृष्ण प्रणामीको तारा घिमिरे दिदी अगाडि निस्कनु भयो। त्यो चाहिँ हामी पहिला निस्कन खोजेका थियौँ, एकदमै युवा मञ्चमा अगाडि आउनुपर्छ भनेर लागि परेका थियौँ। त्यति बेला तारा घिमिरे दिदी अगाडि लाग्नुभयो, उहाँ अगाडि आउनुभयो, हामीभन्दा अगाडि उहाँ हुनुहुन्थ्यो केवल केटी मान्छेमा।
त्यहीँबाट प्रभावित हुनुभयो तपाईँहरू।
हामी एकदम प्रभावित त हामी संस्कृत अनुराधा पौडवालको हामी हर कुरा हेर्थ्यौँ संस्कृतमा। अब अरू धर्मावलम्बीका व्यक्तिहरू त संस्कृतमा त्यति लागि परेको देखिँदैन, संस्कृतमै अगाडि बढ्नुपर्छ। हामी चाहिँ अनुराधाबाट धेरै नै प्रभावित, हामी अनुराधा पौडवालबाट।
अब अर्को एउटा अध्यात्म र सनातन भन्ने शब्द, अध्यात्म भनेको आफैलाई बुझ्नु, सनातन भनेको परापूर्वकालदेखि चलेर आएको भन्छौँ। अनि हामीले गर्ने गरेको परम्परागत धर्मभन्दा बाहिर अहिले धेरै हाँगाहरू देखिन्छ क्या। जस्तो तपाईँलाई भेट्दा मैले नमस्ते भन्छु होला, अर्को कसैले राधे राधे भन्छ, अर्को कसैले हरिओम भन्छन्, अर्को कसैले के भन्छन्। इस्कन जस्ता सोसाइटीहरू छन्, यो शैव सम्प्रदायहरू छन्, वैष्णव यो ठाडो टिका भन्छन्, के भन्छन्। खासमा सनातनको मूल हाँगो के हो, हामीले समात्नुपर्ने केलाई हो र कुन ठिक हो कुन बेठिक हो, तपाईँहरूले एकदम नडराइकन भन्नु पर्यो भने के भन्नुहुन्छ?
अब सनातन भन्ने चाहिँ हाम्रो एउटा परापूर्व, सनातन भनेकै प्राचीन पुरानो, आत्मनः प्रतिकूलानि परेशानः समाचरेत भन्ने एउटा उक्ति छ, शास्त्रोक्त वाणी छ। सनातन भनेको के हो भने जुन कुरा गर्दाखेरि हामीलाई चित्त दुख्छ, हामीलाई असहज हुन्छ, त्यो कुरा अरूलाई पनि नगर्नु चाहिँ सनातन हो। हामीलाई असहज हुन्छ त्यो कुरो अरूलाई पनि नगर्नु नै सनातन धर्म भनेकै यही हो भनेको छ। सत्यम वद प्रियम वदः, के भनेको छ? सत्य बोल्नु, प्यारो बोल्नु, अप्रिय सत्य नबोल्नु। सनातन भनेको के हो त? कसैलाई अप्रिय लाग्छ तर सत्य छ भने त्यो कुरो पनि नबोल्नु।
जस्तै कोही व्यक्ति लङ्गडो छ, उसको सामान्यमा गएर तिमी लङ्गडो हौ भन्दा उसलाई अप्रिय लाग्छ, तर सत्य हो। कोही आँखामा कसैको आँखा छैन तर अन्ध होस् भन्थ्यो भने त्यो के भयो त? त्यो अप्रिय लाग्छ, तर सत्य हो। त्यो शब्द नबोल्नु सनातन धर्म भनेको यही हो। सत्य बोल्ने, प्यारो बोल्ने। तर सनातन धर्ममा के भनेको छ भने जताबाट घुमेर गए पनि बाटो एउटै हो। राधे राधे होस्, शिव जस्तो ओम शान्ति होस्, कृष्ण प्रणामी होस्, वैष्णव होस्। हाम्रो सम्प्रदायमा रामानुजीय सम्प्रदाय छ, वल्लभाचार्यको सम्प्रदाय छ, निम्बार्क सम्प्रदाय छ र सनातनमा सबैभन्दा अग्रणी सम्प्रदाय भनेको भगवान शङ्करकै सम्प्रदाय हो। भगवान शङ्कराचार्यकै पहिलो आद्य गुरु भगवान शङ्कराचार्य भनेर लिइन्छ। र उहाँले जति भाष्यहरू गर्नुभयो, श्रीमद् भगवद् गीताका, उपनिषदका अनगिन्ती भाष्यहरू छन्, उहाँकै भाष्यलाई खण्डन गरेर दोस्रो सम्प्रदाय बनेको। तर परापूर्वकालदेखि चलिआएको सम्प्रदाय भनेको चाहिँ शाङ्कर सम्प्रदाय हो। शाङ्कर वेदान्त जुन भगवान आद्य गुरु शङ्कराचार्यकै सम्प्रदाय हो। तर सम्प्रदायमा काहीँ पनि विभेद त छैन। के भनेको छ भने लामो बाटो होला। त्रयी सांख्यम योग पशुपति मतम वैष्णवमिति प्रभिन्ने प्रस्थाने परमित मद पथ्य नभन्छ। के भनेको छ भने महिमा सूत्रमा बाटो टेढो मेढो भए पनि जाने अन्तिम गन्तव्य स्थान भनेको एउटै हो। ढिलो चाँडो पुगेला तर पुग्ने थलो भनेको वैष्णव मार्गी पनि उही हो, प्रणामी पनि त्यही हो, शाङ्कर सम्प्रदायको पनि त्यही हो, ओम शान्तिको पनि त्यही हो। तर अलिकति के छ भन्दा अहिले हामीले बुझे अनुसार चाहिँ भक्तहरूमा चाहिँ अलिकति भेद देखिन आएको छ। किनभने म अलिकति सात्विक हुँ भन्ने यता वैष्णवले प्रणामीले उसले छोएको उसले छोएको नखाने भन्ने यो चाहिँ छैन शास्त्रमा। शास्त्रमा यो शरीरलाई त अछुतो भन्छ भने यसले छोएको उसले छोएको नखाने भन्ने चाहिँ यो परम्पराले गर्दा अलिकति साँघुरो घेरा धर्ममा बनाएको छ। वैष्णवले अब आजीवन हामी शङ्कर सम्प्रदायकोले पनि त न लसुन प्याज खान्छौँ न मासु खान्छौँ, होइन? हामीले छोएको पानी अर्को धर्ममा चल्दैन भने त्यसलाई चाहिँ धर्म भनिँदैन। किनभने जो सात्विक छ, जन्मजात अध्यात्म चिन्तन गर्छ, भगवानको सेवा गर्छ, सामाजिक समाजको हितको बाटोमा लाग्छ भने त्यो सबै के हो त? सनातनी हो भनेर शास्त्रले बताउँछ।
अब जस्तो पहिला पहिला क्रिस्चियन बनाए है, धेरै बढाउँदै लगे भन्ने खालको समस्या थियो, मुसलमान बनाए भन्ने समस्या थियो। अब कृष्ण कन्सियस बनाए, अब विष्णु कन्सियस बनाए, होइन? अब शैव सम्प्रदायमा मात्रै लिएर गए, पशुपतिनाथ ठुलो हो र हाम्रो ठुलो भन्ने खालको कुरा भयो, होइन? अथवा हाम्रो ठुलो हो र उसको ठुलो भन्ने खालको समस्याहरू आउन थाल्यो। यसलाई त हिन्दू धर्ममा चिन्तित हुनुपर्ने को? सनातन मान्दै आएको चिन्तित हुनु पर्यो कि अथवा अहिले आएको सम्प्रदायहरू चिन्तित हुनु पर्यो कि कसरी सचेत हुने हामी यस्तोमा?
कसरी सचेत हुने भने आफ्नो जुन धर्म भने चाहिँ के हो त भने धारणा धर्म मिथ्या हो, धर्मो धारयति प्रजा भनेको छ। के हो त भने धर्म भन्ने शब्द नै, धर्म भने के हो त भन्दा स्वभाव त हो नि। धर्म भने स्वभाव हो। जसरी आगोको धर्म के हो? पोल्नु हो। त भगवानको नामको धर्म पनि पापलाई टढाउनु हो, जानेर उच्चारण गरोस् नजानेर उच्चारण गरोस्। त्यसैले धर्म भन्ने चाहिँ अब अहिले त्यो युग धर्म पनि भनिन्छ यसलाई। युग धर्म हो हि कस्य दूषणम भन्ने उक्ति छ भागवतको महात्म्यमा। युग धर्मले गर्दाखेरि अहिले के भइराखेको छ त भने जसको समूह धेरै बनाउन सक्यो त्यो धर्म ठिकमा गएको छ नि त। त्यसैले युग धर्म हो यो चाहिँ। यो चाहिँ एक समय आउँछ अनि त्यसपछि फेरि जान्छ, 10 वर्ष चल्ला, 20 वर्ष चल्ला, फेरि त्यसपछि अर्को आउँछ। पहिला पनि त्यस्तै यवनहरूले खतम बनाए, बनाउँदा 8 वर्षमा विवाह गर्ने पद्धति आयो हाम्रो हिन्दू धर्ममा। अहिले
यसलाई फेरि भन्नु त, यवनहरूले आक्रमण गरेपछि भएको हो।
यवनहरूले आक्रमण गरेपछि सबै मुसलमानहरूले हिन्दूहरूलाई लान थाले, मार्न थाले, अनेक गर्न थालिसकेपछि अनि त्यसपछि 8 वर्षमा विवाह गरेर घरमा जिम्मा लगाइसकेपछि छोरीको जिम्मा अर्काले लिने भयो। सबै सुरक्षित हुनका लागि नै त्यो विधि बनाइएको थियो। अहिले आएर त्यो काम नलाग्ने भयो, त्यो श्लोक काम लाग्दैन अहिले यति बेला।
यसरी बुझौँ, पौराणिक इतिहासले त्योभन्दा अगाडि चाहिँ बालविवाहलाई मान्यता दिँदैन थियो। कन्याहरूको सुरक्षा गर्नका लागि, यौवनहरूको आक्रमणबाट जोगाउनको लागि चाँडै बिहा गर्नुपर्ने नियम आयो।
त्यो विधान नियम आयो। अहिले त्यो काम नलाग्ने भयो, फेरि त्यो श्लोक अहिले यति बेला काम लाग्दैन, फेरि कुनै युगमा फेरि काम लाग्छ, फेरि आउँछ त्यसको युग।
अब त बिहाबारी 20 वर्ष पारी गर्नुपर्छ, होइन?
हजुर हजुर।
अर्को एउटा सन्दर्भमा मलाई सोध्न मन लागेको छ, जस्तो जेन्डर पढ्नेहरूले भन्छन्, आँखा चिम्म गर्यो भने घर भनेपछि के आउँछ भने झ्याल, ढोका, एउटा पाली बारदरी भएको दृश्य आउँछ। तर घर त्यस्तो नभएर सिमेन्टले बनेको कौसी भएको पनि हुनसक्छ भने जस्तै आँखा चिम्म गर्यो भने आमा भनेको के आउँछ भन्दा एउटा धोती लगाएको, चौबन्दी चोलो लगाएको, भान्सामा बसेर डाडु पन्यु लिएको भन्ने आउँछ। तर अमेरिकाको आमा त आँखा चिम्म गर्दा जिन्स प्यान्ट लगाएको अफिस गएको पनि हुनसक्छ, होइन? आमाको परिभाषा, घरको परिभाषा ठाउँ अनुसार हामीले बोध गरेको नलेज अनुसार फरक हुनसक्छ भने जस्तै महिला र पुरुषलाई हामीले चिन्ने परिभाषा नै एकदम फरक छ भने अब म पस्न चाहन्छु पितृसत्ता र मातृसत्तातर्फ, होइन?
हजुर हजुर।
पितृसत्तात्मक सोच भनेको के हो? यो एकदम सनातनी पौराणिक हिसाबबाट मातृसत्तात्मक सोच भनेको के हो? हामीले यसलाई अहिले कसरी वर्णन गरिरहेका छौँ?
मातृ सत्तात्मक पितृसत्तात्मक भनेको सबै के हो त भन्दा त्यो देहात्म बुद्धिको परिणाम नै हो। जसले शरीरलाई म ठानेको छ, यो 5 फिटवाला शरीरलाई म भन्ठानेको छ, उसले जाति बनाउँछ, त्यो पुरुष हो भन्छ, त्यो चाहिँ त्यो जातको हो भन्छ। यो सबै छुट्याउने देहात्म बुद्धिवालाले मात्रै हो। देहात्म बुद्धि छुटिसकेको व्यक्ति अब देख्दा त त्यो सन्त महापुरुष पनि हात गोडा छ, सबै छ भन्छौँ हामी, तर मनले काम गरिराखेको हुँदैन। मन लगेर विलय गरिसकेका हुनाले महात्मा बन्छ जो व्यक्ति। महात्मा भनेको मनमा केही कुरो नउठ्नु नै महात्मा हो। त्यो मनमा जति बेलासम्म कुराहरू हाम्रो वृत्तिहरू, मनका वृत्तिहरू, सङ्कल्प विकल्प आदि गरिएका वृत्तिहरू उठिरहन्छन्, त्यति बेलासम्म द्वैत बुद्धि भइ नै रहन्छ। द्वैत बुद्धि हुनु भनेको स्त्री, यो स्त्री भनेर भेद गर्नु, यो पुरुष भनेर भेद गर्नु, यो ब्राह्मण भन्नु, यो क्षत्रिय भन्नु, यो शूद्र भन्नु, सब यावत सम्पूर्ण कुरा केमा आउँछन् त भन्दा सबै देहात्म बुद्धिमा आउँछन्। र त्यो देहात्म बुद्धिबाट माथि उठ्नका लागि शास्त्रले प्रेरित गरेको छ। ध्यान भन्नु पनि त्यही हो। आज ध्यान दिवसको दिन परेको पनि रहेछ र हजुरहरूलाई थाहा पनि होला। योग भन्नु पनि त्यही हो। योग भनेको योग चित्तवृत्ति निरोध, चित्तवृत्तिमा केही कुरा नउठ्नु योग हो। योग भनेको त्यो शरीरलाई मेन्टेन गर्नु मात्रै योग होइन। त्यसैले हामीले के गर्नुपर्छ, सबैभन्दा पहिलो कुरा के हो त भन्दा यो चिन्तन चौतारी भएको हुनाले सबैभन्दा पहिलो कुरा हामीले के गर्नुपर्छ भन्दा देहात्म बुद्धिलाई छुटाउनुपर्छ। म हुँ भन्ने, म यो 5 फिटको शरीर हुँ भन्ने कुरालाई अलिअलि गरेर छोड्नेतिर हामी लाग्नुपर्छ। यो नै यसमा कल्याण छ। यी सारा यावत शास्त्र, यावत यो हाम्रो हिन्दूहरूका यावत शास्त्रहरू सबै जुन शास्त्रले भन्न खोजेको कुरा पनि त्यही नै हो।
अब अलिकति मनोविज्ञानकै सन्दर्भ फेरि ल्याउँछु है म पुरुष महिलामै। मैले सुनेको, कतै पढेको छु, कुनै पनि ठाउँमा पुरुष र महिला सँगै बस्दैछन् भने पुरुष चाहिँ सुरक्षाको दृष्टिकोणले ढोकापट्टि फर्केर बस्छ अरे। केही आक्रमण आयो भने मैले जोगाउनुपर्छ, शारीरिक रूपमा पुरुष बलियो छ भन्ने त तपाईँहरूले कुनै अन्तर्वार्तामा स्वीकार्नु भएको रहेछ। अनि महिला चाहिँ जब खानेकुरालाई बाँड्नुपर्छ, केही चिजको डिस्ट्रिब्युसन गर्नुपर्छ भनेपछि उसको डिस्ट्रिब्युसन यति तटस्थ हुन्छ अरे कि बाँडफाँडमा खाना खाँदाखेरि चुरा बजाएर आमाले दिएकै हामीलाई मिठो लाग्छ नि, बाले बाँड्दा कहिले पनि हामीलाई न्यायसङ्गत लाग्दैन, यद्यपि हाम्रो पेट भरिन्छ। यो मनोविज्ञानका हिसाबले चाहिँ हामी यसरी नियन्त्रित भएर आएका छौँ पुरुष र महिला। यसमा सनातनी संस्कार र पितृसत्तात्मक संस्कार चाहिँ फेरि कहाँ कहाँनिर यो तपाईँहरूको पुराण भन्ने नारीवाद र फेरि संस्कृत चाहिँ कहाँ कहाँ बाज्छ, नबाजौँ भन्दा पनि बाजिरहेको हुन्छ। व्यासासनमा दुईटी महिला बस्ने, सबभन्दा पहिला त्यहाँबाट प्रश्नहरू आउँछ होला, यतिका पुरुष छन्, हामीले टुप्पी पालेका छौँ, व्रतबन्ध गरेका छौँ, हामीले यतिको वर्षदेखि साधना गरेका छौँ, ती दुईटी महिला चाहिँ व्यासासनमा बस्ने, त्यस्तो खालको अवस्थाहरू तपाईँहरूले फेस गर्नु परेको छ कि छैन? अघि मैले पितृसत्तात्मक र मातृसत्तात्मक सोचको कुरा निकालेको त्यहाँबाट हो, यो सन्दर्भमा छिर्नको लागि, र कसरी त्यसलाई डिफेन्स गर्नुभएको छ?
अब यस्तो पहिला त अलिकति हिम्मत पनि महिलामा चाहिन्छ। म महिला हुँ भन्ने भावले हिँड्नु हुँदैन।
वास्तवमा पुरुषलाई चलाउने शक्ति महिलै हो। हेर्नु त, पुरुष पनि त माताबाट जन्म्यो होइन र? भूमिलाई माता भनिन्छ होइन, जन्म दिने माता भइहाल्नुभयो, गौ माता हुनुभयो, वेद माता हुनुभयो, गायत्री माता हुनुभयो। एउटा महिला र पुरुष भन्ने जति बेलासम्म भाव आउँछ त्यति बेलासम्म अज्ञानी नै हो। अब त्यसलाई हामीले उसले यसो भन्यो भनेर हामीले चिन्ता लिइराख्नै पर्दैन, कुरो बुझ्या रहेनछ भन्ने भयो होइन, वास्ता नगरिदिने। तर हामीले चाहिँ सुरुमा भागवत वाचन गर्दाखेरि चाहिँ धेरै यस्ता महिला र पुरुषको बिचको विभेद चाहिँ धेरै भेटाएका छौँ, अझै पनि छँदैछ।
अझै पनि छ।
हेर्नुहोस्, होइन टुप्पी छैन महिलाको, जनै छैन, कहाँबाट सप्ताह हुन्छ, कहाँबाट ज्ञान हुन्छ?
टुप्पी नलगाउने।
त्यो के भागवतमा भगवान् शुकदेवको टुप्पी थियो त? जनै छ। भागवत बताउने कस्ताले त? यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया सरवोऽभिनेदुस् तं सर्वभूत हृदयं मुनिमा।
सरभूमिनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोस्मि।
जो व्यक्तिमा ब्रह्म दृष्टि छ, यहाँ कुनै जात भन्ने जात त शास्त्रमा छँदै छैन। एउटा हामी पनि मान्दैनौँ एउटा जात नमान्ने मान्छे, किन जात भनेको एउटा केवल मान्छे मात्रै छ, महिला पनि छैन पुरुष पनि छैन। किन त पुरुष भनेको लग्ने मान्छे, स्त्री भनेको आइमाई मान्छे शास्त्रले भन्दैन। यो स्त्रीले पढ्न हुने, स्त्रीले पुरुषले पढ्न हुने र महिलाले पढ्न नहुने भन्ने शास्त्रमा छैन। पुरुष भनेको त क्षेत्रज्ञ आत्मालाई पुरुष भनेको छ र त्यो आत्मा तत्त्व प्रकृति भनेको चाहिँ अब के भनिन्छ, भगवान रामको शरीर बनाउने सीता हो, भगवान शङ्करको शरीर बनाइदिने नै पार्वती हो, रामको। त्यही भएर भगवानको शरीर भने त्यही भएर सीता जसले भेद गर्छ नि महिला र पुरुषमा, उसले कुरो बुझेन। अब हामीले त्यो धेरै नै भोग्नु पर्यो, यस्तो त महिलाले भन्नु हुँदैन, तर वास्ता नगरेपछि अन्त्यमा त फेरि मौन नै रहनुपर्ने अवस्था पनि हुँदो रहेछ। किनभने हामीले त्यसलाई वास्ता गर्नु हुँदैन, उसले महिला भन्यो यस्तो भन्यो भने आफ्नो काममा दत्तचित्त भएर लाग्यो भने एक दिन न एक दिन।
यो पितृसत्तात्मक सोचकै वातावरणमा पनि लगभग तपाईँहरूले भनेअनुसार 200वटा पुराण भनिसक्नु भएको छ। पहिलो पुराण भन्नलाई तपाईँलाई कसले पत्यायो? सबभन्दा पहिला कसले निम्ता गर्यो त? ल 7 दिन उहाँहरूलाई राख्ने भनेर कसैले त पत्याइदिनु पर्यो नि सुरुमा।
हजुर हो। अब के खासमा के हो भने अब नपढेको बस्दा त सोलुसन गर्न सक्दैन होला, त्यो पनि छ। अहिले त अब कथा भन्नका लागि युट्युब हेरेर पनि आउँछ, संस्कृत वाचन गर्न सकिँदैन, त्यसको अर्थ गर्न सकिँदैन, त्यो खासमा त्यो कुरा चाहिँ हो। त्यसैले अब विश्वविद्यालयले त योग्य भइस् भनेर सर्टिफिकेट दिइसकेपछि हामी योग्य भइसकेका हो नि त, हामीलाई त कन्फिडेन्स छ नि त। समाजमा समाजले नपत्याओस्, टुप्पी छैन यसको, जनाइ छैन भने पनि विश्वविद्यालयले त योग्य भइस्, अब डाक्टर भइस् भनेपछि उसले चिर्न थाल्छ जसरी, त्यसै गरी हामी पनि चिराफारा गर्नका लागि अघि बढे सरा हामी पनि अघि बढे हौँ। आचार्य पास गरिसकेपछि त पण्डितका लागि कुनै पण्डित आउनुभयो भने पण्डितसँग डिबेट गर्न सक्ने क्षमता रहन्छ। पहिला त पढ्नुपर्छ, पढ्नुपर्ने ठुलो आवश्यकता छ। नपढिकन चाहिँ हुँदैन, नपढिकन हुँदैन। अहिले चलन चल्ती व्यासासनमा बस्नका लागि योग्यता निर्धारण भएको छैन। व्यासासन बस्नका लागि कति योग्यता चाहिन्छ भन्ने पनि भएको छैन। यो सरकारले निर्माण गर्ने हो वा सन्त समाजले निर्माण गर्ने हो, त्यो पनि हुन सकेका चाहिँ छैन अहिलेसम्म। किनभने जस्ता पनि बस्दिने, जो पनि दुई महिना पढेर व्यासासनमा बसेर भागवत भन्न सकिन्छ र सकिने कुरा अवस्था छैन। त्यसैले महिनौ 15 वर्षसम्म एकदम मेहनत गरेर पढेर बस्ने मान्छे नि एउटै छ। त्यो 2-4 महिना कहीँ गएर माला लगाएर आयो, टन्न माला लगायो, देउतै जस्तो भएपछि समाज त्यसमा लागिदिने त्यो एउटा परम्परा त्यो चल्या छ। त्यो चाहिँ एकदम दुःखद कुरा हो। समाजले पनि बुझ्नुपर्छ को व्यक्तिको योग्यता छ कुन छैन, त्यो पनि बुझ्नुपर्छ। र जो योग्यता भएको व्यक्ति हुन्छ र सबैभन्दा पहिला हामीलाई समाजमा हामीलाई अब पढिसकेपछि त लाउन योग्य नै छन् भनेर पण्डितहरूसँग डिबेट गर्न सक्ने क्षमताका व्यक्तिले आयोजना गर्नुभयो सबैभन्दा पहिला।
प्रपर नाम नलिने,
हजुर, नाम चाहिँ भन्न मिल्दैन, नाम भन्दाखेरि असर गर्न सक्ला।
ठिकै छ।
त्यसैले त्यो कन्फिडेन्ट भएको मान्छेले मात्रै लगाउन सक्ने हो। महिलालाई लगाउनका लागि छाती नै अलि खुकुलो चाहिन्छ, त्यसै लगाउन सकिन्न।
एउटा पौराणिक एउटा कथा सुनेको थिएँ मैले, सायद गार्गीसँगको हो कि, बिहा गर्न जाँदाखेरि त्यो कति क्षमतावान रहेछ त त्यो पुरुष हेर्नु पर्यो भन्दा एक भनेपछि यसो गरेको संसार एकमा अडिएको छ।
कालिदास, कालिदास संस्कृत साहित्यका हजुर
हजुर कालिदास, यस्तो खालको परीक्षा तपाईँहरूलाई गर्न आएको छ कि छैन त कोही जानेको पण्डितहरूले?
यस्तो भयो। अब म व्यक्ति चाहिँ तोक्दिनँ, ठाउँ चाहिँ भन्छु म भक्तपुरमा। अनि भक्तपुरमा आजभन्दा लगभग 15 वर्ष अगाडि होला देवी भागवतको आयोजना भएको थियो। एकजना बुवाको चाहिँ 9वटी छोरी हुनुहुँदो रहेछ, 7वटी छोरी हुनुहुँदो रहेछ। म अब 9वटी छोरी पार्छु भनेर हामी दुईजनालाई चाहिँ बत्ताका रूपमा लानुभयो। लैसकेपछि त्यो घरको पण्डित पनि सही ठाउँमा भन्नुभएको चाहिँ पुरोहित हुनुहुँदो रहेछ, पण्डित गुरुबा। पहिला त अब यिनीहरूले भनेर भन्छन् कि भन्दैनन्, अब हाम्रो त त्यो बेलामा त अलिकति शारीरिक बनावट पनि पातलो थियो, हेर्दै लुकुरे होइन, अब कहाँ भन्ला त व्यासासन जस्तो कुरो होइन, पण्डित भन्दा त मोटो घाटो ड्याममा परेको। अब हेर्दाखेरि के चाहिँ जान्ला त यिनीहरूले, ओहो के कस्तो पण्डित लिएर आएछ भनेर अगाडि छेउमै बसेर किताब हेरेर बस्नुभयो दुईजना।
दुईजनाले हेर्नुभएको छ, एउटा
एकजना चाहिँ अब हामी पाठ गर्थ्यौँ होइन, पालै फेरि हाम्रो भागवत वाचन चाहिँ कस्तो हुन्छ भने एकजनाले 5-6 अध्याय पाठ गर्ने अनि त्यसैको उल्था गर्ने, फेरि एकजना रेस्ट गर्ने, फेरि अर्कोजनाले त्यही उल्था पाठ गर्ने अनि अर्थ गर्ने, यो सिस्टम छ हाम्रो भागवतको। अनि गुरुदेव के गर्नुभयो, छेउमा बस्ने, सँगसँगै हेर्ने, पल्टाउने। अब बिचरा 80 वर्षभन्दा पनि बढी नाग्नु भएको गुरुदेव हुनुहुन्थ्यो, न आँखाले भ्याउँछ हामीले पाठ गर्दा होइन, उहाँको त पुग्दैन नि त आँखाले सब होइन। त्यही भएर हेर्दै जानुभयो। 5-6 दिनपछि त अनि साह्रै दिक्क लागेको छ उहाँलाई। अनि किताबै पल्टाएर अनि हामीले भनेको कथा सुन्दै सुन्दै बिचमा पल्टाएर अनि पल्टाउनै छोड्नुभयो। र अन्त्यमा के गर्नुभयो भने अनि मैले चाहिँ आजबाट मान्ने नानीहरूलाई भनेर अनि एक समय चाहिँ उहाँले ठुलो गाउँमा सभा बोलाएर उहाँहरूलाई सम्मान गर्नु पर्यो भनेर एउटा सम्मानको कार्यक्रम पनि उहाँले राख्नुभयो। पञ्च पनि हुनुहुँदो रहेछ, अब पहिलाको प्रधान पञ्च पनि हुनुहुँदो रहेछ। अनि शास्त्र पनि जस कुरो त अलिअलि बुझ्नु भएको रहेछ, तैपनि अलिकति किनभने कहिले पनि व्यासासनमा बसिसकेपछि त्यो व्यक्ति के हुन्छ, भगवान हुन्छ। भगवानको परीक्षा नलिनु भनेको छ। कहिले पनि भगवानको परीक्षा लिनु हुँदैन, माता पिताको परीक्षा लिनु हुँदैन, बालकको परीक्षा लिनु हुँदैन। अब उहाँले त हामीलाई त केटीकेटी ठान्नुभयो, बोल्दै हुन त हामी उमेरमा त केटीकेटी नै थियौँ होइन। अब भन्दै जाँदाखेरि अब हामी त वास्तवमा अब कहीँबाट भन्दा विश्वविद्यालयले ल तिमीहरू पढ्नको लागि योग्य छौ भनेर उहाँलाई पठाइसकेपछि त व्यासासनमा बस्यो। तर उहाँलाई त्यो अज्ञान थियो होला, थाहा थिएन होला परीक्षा लिनु। त्यो मात्रै घटना हामीलाई चाहिँ अलिकति याद छ।
राम्रो, उहाँलाई त एकचोटि ताली बजाएरै हामीले सम्मान गर्नुपर्छ जस्तो लाग्यो। पक्कै पनि अब हामीहरूको यो सोच, हामीहरूको साइकोलोजी त्यसरी डेभलप भइरहेको छ कि यो मान्छे सक्छ कि सक्दैन भनेर परीक्षण। अहिले पो तपाईँहरूले सप्ताह भन्न थाल्नुभएको, व्यासासनमा बस्न थाल्नुभएको 15-20 वर्ष भयो। ढुक्कले ल चिन्तन चौतारीको 7औं श्रृङ्खलामा तपाईँहरू आउनुहोस् भनेर ढुक्कले बोलायौँ, सबैजना पत्याएर तपाईँहरूले ठिक बोल्नुहुन्छ भनेर बसेको छौँ। पहिलो जाँच त लिनु उहाँको लागि स्वाभाविक थियो। अब दुईवटा, एउटा प्रश्न चाहिँ यसै गरी प्रोपर नाम लिनु परेन, तपाईँहरूले अघि भनिसक्नुभयो कसैलाई अपाङ्ग होस् भनेर भन्नु मिल्दैन सत्य भए पनि, किनभने ऊ हो तर भन्नु मिल्दैन भने जस्तै नाम नलिउँला हामी, तर प्रवचनकर्ता र यो अध्येतामा के फरक छ होइन? जस्तो हामीले फेसबुकमा, ट्विटरमा, युट्युबमा हेर्छौँ अहिले बडे बडे महिलाहरू नै पनि पुरुष नै पनि एकदमै दिग्गज दिग्गज प्रवचन दिने, एकदम त्यो आकर्षक खालको प्रवचनहरू राख्ने, श्रीमान श्रीमतीका प्रसङ्गहरूलाई ल्याउने, लभ गरेका प्रसङ्गहरूलाई ल्याउने, अनि झगडाका प्रसङ्गहरू, साइकोलोजीका प्रसङ्गहरू ल्याएर मान्छेलाई तान्ने आकर्षण भएको पनि प्रवचनकर्ता छन्, तपाईँहरूभन्दा पपुलर पनि छन्, अझ नेपालमा भारतमा पनि छन्। अनि फेरि व्यासासनमा बसेर खाँटी अध्ययन गरेर अघि भन्नुभयो नि, मास्टर्स गरिसकेर आचार्य गरेर हामी व्यासासनमा गएर बसेपछि परीक्षा लिन मिल्दैन, त्यो त हामी जितेर आइसकेको हौँ। तपाईँहरू र त्यो प्रवचनकर्तामा फरक के? गाली नामले गाली नगरिकन त भन्न पाइयो।
त्यो फरक कस्तो हो भने हुन त समाजलाई आकर्षित गरिराख्नु भएको हुन्छ, एकछिनलाई रमाइलो त हुन्छ, त्यो मोटिभेसन स्पिकर भनेर अहिले आइराखेको छ, चलि पनि राखेको छ, समाजले पत्याइ पनि राखेको छ। वास्तवमा शास्त्र चाहिँ त्यहाँभन्दा माथि छ। किन छ त भने शास्त्रको कुरा अब सबैले पढेकोले पनि अध्ययन कम छ, जागिर जस्तो खाएको हुन्छ अथवा कमाउनु पर्ने हुन्छ, त्यो संस्कृतलाई तल पारिराखेको हुन्छ उसले पनि।
उसले पनि त्यो अगाडि बढाएको हुँदैन कि म यसमा बाँच्छु र मेरो यो जीवन हो भनेर चाहिँ ऊ पनि लागिरहेको हुँदैन। आफूले पढेको विद्यामा पनि त्यस्तो भइरहेको छ। संस्कृत चाहिँ कस्तो शास्त्र हो त भने संस्कृतमा हामीले जीवनभरि अध्ययन गरेर यो 100 वर्षले पनि नपुग्ने कुराहरू छन् त्यसमा। र यसले के गर्छ त भन्दा अब त्यो व्यवहारिक कुराले हामीलाई उन्नतितिर लाँदैन। व्यवहारिक कुरामा हामीलाई जुन स्पिकर व्यासासनमा बसेर त्यस्ता कुराहरू बताउनाले त्यो व्यासासनको अथवा शास्त्रले बताउन खोजेको कुरा त्यो कुरा मर्छ, त्यो चाहिँ हराउँछ।
अनि हामीले कसरी चिन्ने त कुन ठिक भनेर चिन्ने केही उपायहरू हुन्छन्? कसको ठिक, को सही भनेर चिन्ने?
कसको ठिक भन्नका लागि त संस्कृत पढेर संस्कृतको शब्द पहिला उच्चारण संस्कृतको श्लोक गर्नु पर्यो, त्यसको अर्थ गर्नुपर्छ। त्यो नगरिकन हामीले समाजले पत्याउने ठाउँ चाहिँ त्यहाँनिर मात्रै हो, नत्र हुँदैन। त्यो भन्ने व्यक्ति जुन बोल्नका लागि वाचन कला त होला, तर वास्तवमा त्यो भागवतको अर्थ पनि त्यसले गर्न सक्दैन, उपनिषदको पनि गर्न सक्दैन। आफ्नो जीवनको लागि, कल्याणका लागि त्यो आफ्नो मन पनि उसले जितिराखेको हुँदैन, जसले वाचन कलामा जो निपुण छ। हुन चाहिँ अब समाजले त्यतापट्टि लागि चाहिँ राखेको छ, उसको भ्युज बढ्ला, उसको आम्दानी होला, छुट्टै कुरा हो, तर उसको जीवन चाहिँ जिउन ऊ पनि सक्दैन त्यसमा।
अब मैले अघि नै सुरुमा बाल सुलभ प्रश्नहरू सोध्छु है भनेको थिएँ, सम्भवतः म बाल्य प्रश्न पनि हुनसक्छ, तर मलाई लागेको जिज्ञासा, हामीले अबिर केसरी सिन्दुर हालेर पूजा गर्छौँ, यो त केमिकल भर्खर बन्न थाल्यो होला नि त, होइन? पहिला पहिला केले पूजा हुन्थ्यो एउटा कुरा। अनि दोस्रो तपाईँहरूले कतै भन्नुभएको रहेछ स्मृति र पुराणहरू चाहिँ पछि बनेका हुन्, ब्रह्मसूत्र, गीता र उपनिषद वेद चाहिँ पहिला बनेको हो। यदि हाम्रो हिन्दू धर्मले निर्दिष्ट के गरेको छ भनेर हेर्नुपर्छ भने त्यसलाई हेर्नुपर्छ, स्मृति र पुराणमा आएर हुन्न भन्नुभएको छ। अब प्राय हाम्रो हिन्दू धर्मको वर्णन नै मनुस्मृतिबाट हुन्छ र यो अघि तपाईँहरूले जात छैन भनिसक्नुभयो, जातको वर्णन पनि त्यहीँ आएर हुन्छ। डुज र डुनट्स भन्छ नि अङ्ग्रेजीमा, यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने चिज चाहिँ स्मृति र पुराणहरूमा आएर बस्छ। अनि प्रवचनकर्ता कोही कोही व्यासासनमै बसेकाहरूले पनि नबसे पनि युट्युबका प्रवचनकर्ताहरूले पनि यो गर्नु हुँदैन, बिहान उठेर यसो गर्नुपर्छ, 3 बजे उठ्नुपर्छ भन्छ एउटाले, अर्कोले 6 बजे उठ्नुपर्छ भन्छ। यो कन्ट्राडिक्सन बिच चाहिँ अहिलेको 21औँ शताब्दीका हामी सनातन धर्मवालाहरूलाई चाहिँ गाह्रो छ कि के गर्ने होला त भन्ने खालको कन्फ्युजन बढिरहेको छ। भनेपछि पुराणले के भन्छ? सबभन्दा बढी त हिन्दू धर्ममा अप्ठ्यारो पारेकै चारवटा कास्टको डिभिजनले हो। ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र छ। शूद्रले केही गर्ने हुन्न, छुने हुन्न, त्यसको मुखै हेर्नु हुन्न भन्ने बनाइदिएको छ। पुराणमा के छ त्योभन्दा माथि उसमा उपनिषदमा के छ, वेदमा के छ, यी कुरालाई अलि सरल भाषामा, मेरो प्रश्न बाल्य सुलभ भए पनि सरल भाषामा बुझाइदिनु होला नि।
यस्तो छ, शास्त्र भनेपछि यो कुनै कसैको केवल मानवको लागि, दुई गोडावाला मानव शास्त्र भनेको यस्तो छ। हाम्रो जात चाहिँ कसरी सृष्टि भयो भनेको छ भने एउटै मान्छे ब्राह्मण पनि हो, क्षेत्रीय पनि हो, वैश्य पनि हो र शूद्र पनि हो। एउटै मान्छे हेर्नुहोस्, मुखलाई ब्राह्मण भनेको छ, हातलाई क्षेत्रीय भनेको छ, घुँडालाई वैश्य भनेको छ, तल चरणलाई शूद्र भनेको छ। अब कुन चाहिँ अङ्ग सानो, कुन चाहिँ अङ्ग ठुलो त? शास्त्रमा लौकिक व्यवहारमा व्यवहार चलाउन सजिलो होस् भन्नका निमित्त चाहिँ यो पाठ छुट्याइएको हो। लोकमा व्यवहार चलाउन यसले यो काम गर्ने, यसले यो काम गर्ने, यसले यो काम गर्ने भनेर छुट्याइएको हो। तर जातको आधारमा, जन्मको आधारमा जात छैन। के भनेको छ भने त्यही भएर शास्त्र पुराण, शास्त्रहरूमा सबैभन्दा श्रेष्ठ त वास्तवमा यी कथा पुराणहरू भनेको चाहिँ व्यासासनमा बसिसकेपछि हामीले लौकिक कुरा उठाउनु हुँदैन। व्यासासन भनेको एउटा मर्यादा हुन्छ। लोकका व्यवहार, सासू बुहारी होइन, अब यस्ता कुरा गर्नको लागि त साधु सन्यासी भन्दा त गृहस्थी नै बढी जान्ने छन् नि, होइन? साधु सन्तले किन बस्नु पर्यो त आसनमा? हामीलाई भन्दा त हजुरहरूलाई थाहा छ नि लौकिक व्यवहार त, यस्तो छोराले यसो गर्नु हुँदैन, आमाले यसो गर्नु हुँदैन, बाबाले यसो गर्नु हुँदैन। व्यवहार वास्तवमा सबै कुरो बुझिसकेपछि व्यासासनमा बसिसकेपछि त्यो व्यक्ति के हुनु पर्यो? त्यो ब्रह्म हुनु पर्यो। ब्रह्ममा स्थित भएर बोलेको वाणी मात्रै के हुन्छ?
त्यो प्रमाण हुन्छ, बिना प्रमाण बोल्न हुँदैन। प्रमाणिक वक्ता भनेको को त भन्दा जो व्यक्ति आप्त पुरुष हो। यदि आप्त पुरुष छैन भने बिना प्रमाण शास्त्रको बोल्छ भने त्यो प्रमाण मानेर त्यो व्यवहारमा लागू गर्न मिल्दैन। आप्त पुरुष भनेको कसलाई भनिन्छ भन्दा ब्रह्मको कुरा धेरै जान्दछ, शास्त्रका चर्चा धेरै गर्छ, तर ऊ शास्त्रमा अडिएको छ कि छैन र ऊ ब्रह्म हो कि होइन पहिला होइन, आफू ब्रह्ममा स्थित भएर बोलेको वाणी चाहिँ त्यो प्रमाण हो, लोकमा लागू हुनुपर्छ। अब त्यति जति बेलासम्म ऊ आप्त छैन भने उसले व्यासासनमा बसेर कथै भनोस् होइन, जेसुकै भनोस्, तर त्यसलाई हामीले प्रमाण मान्ने होइन। त्यही भएर हजुर
यसरी बुझौँ। त्यसो भए हाम्रो शास्त्रले जातपात भनेको छैन,
छैन।
छैन छैन छैन,
यसलाई वर्णन एकछिन है, मैले क्षमा चाहन्छु, मैले यसलाई प्रतिप्रश्न गर्दाखेरि तपाईँहरूलाई हर्ट गरेँ भने अथवा तपाईँहरूको जाँच लिएको पनि होइन, हामी सबै छर्लङ्ग हुनको लागि मैले सोध्न खोजेको। छैन भन्ने तपाईँलाई लागेको मात्रै हो कि कुनै पुराणमा लेखेको छ?
होइन, पुराण र स्मृतिहरूमा लेखेको छ। पुराण र स्मृतिहरू विवादित पनि छन्। सृष्टिको क्रम पनि एउटै अनुसार छैन। एउटा पुराणमा सृष्टिको क्रम एउटा खालको छ, अर्को पुराणमा अर्कै खालको छ। त्यसैले स्मृति पुराणभन्दा माथि गीता र उपनिषदमा मान्छेहरू सम्पूर्ण समाज त्यहाँ पुग्नुपर्छ।
त्यसो भए पुराण र स्मृतिलाई धेरै ठुलो भ्यालु नदिउँ, त्योभन्दा माथि गएर भ्यालु दिउँ।
हजुर, माथि उठ्नुपर्छ। हजुर,
हामी त वेदका मान्छे हौँ, उपनिषदका मान्छे हौँ, त्यसका सन्तान हौँ, त्यसका अनुयायी हौँ।
गीताका मान्छे हौँ, गीताका मान्छे हौँ। हजुर,
त्यसो भएपछि वेदले जे भनेको छ त्यसलाई मानौँ। वेदले चार कास्ट छुट्याएको छैन, कोही सानो कोही ठुलो छैन।
छैन, पुराण र स्मृतिमा छ,
यसरी बुझौँ। पुराण स्मृतिमा छ, त्यो चाहिँ मान्छेले आफ्नो सुविधा अनुसार र काल अनुसार वर्णन गरे। जसरी कि अघि 8 वर्षको कन्या बिहा गर्न हुने थियो, अब नहुने थियो, यसलाई पुराणमा लेख्न पाइयो, स्मृतिमा लेख्न पाइयो।
समय अनुसार वर्णन गरे। हजुर, एकदम पाइयो।
मलाई लाग्छ यो विषयमा हामी क्लियर भयौँ होला। अब अर्को एउटा चिज, व्यासासनमा बस्दा मासिक रजोधर्म जुन तपाईँहरूको हुन्छ रजस्वला, त्यो त महिना दिनमा एकपटक हुन्छ नै, ठ्याक्कै टाइम त हुँदैन, सप्ताह कहिले जुर्छ, अनि दुई दिदीबहिनी मध्ये फेरि पिरियड एकैचोटि हुन्छ भन्ने छैन। त्यस्तो बेलामा के गर्ने? पुराण नभन्ने कि भन्ने कि अथवा पूर्वाङ्ग गरिसकेपछि चल्छ? त्यो एकदम प्रष्ट हुने गरी बुझाइदिनु न।
यो यस्तो हो। अब हाम्रो मासिक धर्मलाई चाहिँ शास्त्रले एउटा नियम बनाएको छ, 5 दिन चाहिँ छुट्टै बस, अलग बस होइन। त्यो त वास्तवमा पाप धर्म त यो कुरो होइन, तैपनि यो व्यासासनमा बस्दाखेरि हाम्रा धार्मिक कार्यहरू गर्दाखेरि, पितृ कार्यहरू गर्दाखेरि यसलाई अलग बस्ने नियम ऋषिमुनिहरूले बनाउनु भएको हो। यी नियमहरूलाई हामीले पालना गर्नै पर्छ, यसलाई खुकुलो पार्न पनि हुँदैन। यी शास्त्रीय कुराहरूमा हामी अलिकति किन भन्दा यसलाई यी बाह्र भनेपछि हामीले त्यसलाई बार्नै पर्छ। तर अब अहिलेसम्म चाहिँ हामी दुईजना सँगै बस्दा ठ्याक्कै व्यासासनबाट उठेरै हिँड्नुपर्ने अवस्था चाहिँ भएको छैन।
हामी चाहिँ
पहिला यस्तो पनि भइदियो, महिनामा 3वटासम्म प्रोग्राम पर्थ्यो। अब के भइदियो अहिले त स्वास्थ्यमा अब भनौँ न रोक्ने अलिकति पर सार्ने औषधि दबाईहरू पनि पाइयो। पहिला पहिला सब महिना महिनामा हुन्थ्यो भने अहिले हामी अब कस्तो भने कहिले 6 महिना पनि भइदिन्छ, कहिले के हुन्छ, स्वास्थ्यमा पनि गडबड हुँदो रहेछ, पछि गएर थाहा पाइयो। अब हामीले चाहिँ यस्तो धार्मिक कार्यहरूको कसैले आयोजना गर्नुहुन्छ भने हामीले उहाँहरूले तोकेको मितिमा हामीले भागवत गर्दैनौँ। यो मितिदेखि यो मितिसम्म हजुरहरूले गर्नुहुन्छ भने कार्यक्रम हुन्छ, यो मितिदेखि यो मितिसम्म हुँदैन भन्नुभयो भने त्यो कार्यक्रम क्यान्सल हुन्छ। हाम्रो नियम यही हो।
धेरैजनाले सोध्नुभयो होला तपाईँहरूलाई, होइन, कुन एङ्गलबाट सोधौँ भइरहेको छ, मलाई सोध्न चाहिँ मन छ। पुराण भन्दा भन्दा बिहा गर्न बैराग चलेको हो, नगर्नु भएको त्यसैले,
होइन, त्यस्तो चाहिँ यो प्राकृतिक नियम हो त, रोकिँदैन।
अथवा बिहा गरेपछि पुराण भन्न रोकिँदैन थियो होला नि?
त्यो पुराण भन्नलाई कहिले पनि रोकिँदैन, जहिले पनि पुराण गर्न सकिन्छ। तर हामीलाई चाहिँ मन लागेन। अब बहिनीलाई के गर्यो थाहा भएन, मलाई चाहिँ मन थिएन, मैले गरिनँ।
फेसबुक आउँछ आजकल, टिकटक आउँछ, तपाईँहरू जतिसुकै ठुलो वाचकले पनि त्यो सोसियल मिडियाबाट पर भएको छु भनेर सुखै छैन, होइन, हेर्दै जान्छ। भन्छन् पुरुषहरू घरबाट हिँड्ने बेलामा घडी हेर्छन् रे, महिलाहरू ऐना हेर्छन् रे, म कति राम्री छु जस्तो लाग्छ नि त। त्यो सँगसँगै फेरि वैवाहिक कुराको मनोविज्ञान जोडिएर आउँछ। कहिलेकाहीँ त गरौँ गरौँ लागेन, अथवा ब्यासमा बसेका यति सुन्दरी कन्याहरू यति राम्रो विद्वान रहेछन्, म बिहा गरौँ भनेर कसैले प्रस्ताव राख्यो होला, एकदमै ठेट भाषामा लभ लेटर पठायो होला, संस्कृतमै लेख्यो होला तपाईँहरूलाई प्रेमपत्र, त्यस्तो अवस्था थियो कि थिएन?
हामी त मोबाइल चलाएको भर्खर 7 वर्ष भयो।
यस्तो हो, वास्तवमा भन्ने हो भने हामीले मोबाइल किनेकै आचार्य पास गरेपछि हेर्नुहोस् है।
आचार्य पास किनेको।
अब विवाह भनेको के हो भन्दा विवाह नराम्रो होइन, विवाह नराम्रो होइन, तर अध्यात्म क्षेत्रमा लागिसकेपछि, वैवाहिक जीवनमा लागिसकेपछि अलिकति हाम्रो यो क्षेत्रलाई अलिकति असर पार्ला कि होइन, हामी यो क्षेत्रमा लागिराखेका छौँ नि त। विवाह त सबैजना यसै गरी बस्नुभयो भने त सृष्टिक्रम नै रोकिने भयो होइन। एउटा प्रारब्ध पनि हो, विवाह भनेको चाहिँ एउटा भाग्य हो होइन, भाग्यमा जे लेख्यो त्यो हो नि। हामीलाई प्रारब्ध भगवान्ले
ठ्याक्कै अब ठ्याक्कै भाग्यवादमा म आउँदै थिएँ। आस्तिकता र भाग्यवादमा म किन जोडिँदै थिएँ भने हामी भन्छौँ प्रारब्धमा लेखेको कुरा भएरै छाड्छ, नभई त्यो भगवान्ले पनि रोक्न सक्दैन। त्यसो भए हामीले किन कोसिस गर्ने त? भाग्यमा लेखेको रहेछ भन्ने आनन्दले बस्ने कि हामीले कोसिस गर्नुपर्छ?
हुँदैन, हुँदैन, पुरुषार्थ गर्नुपर्छ। पुरुषार्थ नगरी हुँदैन, पुरुषार्थ गर्नै पर्छ। पुरुषार्थ गरेर नै हामी यहाँ भएको। ल म चाहिँ अध्यात्मक हुन्छु, आध्यात्मिक हुन्छु भनेर चाहिँ घरमा बसेर हुन्थेन। हामी कलेज जानै पर्यो, पढ्नै पर्यो र व्यासासनमा बस्नका लागि पनि पहलै गर्नु पर्यो। त्यसै व्यासासनमा बसेको छैन, ल हजुर बस्नुहोस् त भनेर कसैले भन्नुभएको होइन, हामीले पहलै गरेर हामी बस्या हो।
ठिकै छ। अब मैले यो एकछिन रमाइलोको लागि प्रसङ्ग निकाले पनि तपाईँहरू बिहा नगरे नि गृहस्थ जीवन त हो नि तपाईँहरूको, यो त एकदमै वानप्रस्थ पनि होइन, के हो?
गृहस्थ चाहिँ होइन, यो चाहिँ ब्रह्मचर्य
ब्रह्मचर्य अवस्था, ब्रह्मचर्य।
ब्रह्मचर्य आश्रम। ब्रह्मचर्य आश्रममा पनि त फेरि हामीलाई हाम्रो बेसिक निड त हुन्छ, त्यो पुरा गर्नको लागि पुराण भनेरै आउने पारिश्रमिक हो तपाईँहरूको जीविकोपार्जनको आधारहरू कि कसरी हो?
यस्तो खान लाउन जीविका उपार्जन गर्न हामीलाई यति नै चाहिन्छ भनेर तोकेको छैन। जो व्यक्ति भगवानको भरोसा गरेर हिँड्छ नि, खानालाई दुःख हुँदैन। एउटा श्लोक छ, का चिन्ता मम जीवने यदि हरे विश्वम्भरो दीयते नो चेदर्भक जीवनाय जननी स्तन्यम कथम निस्सरे।
नो चेत गर्भक जीवनाय जननी तन्यम कथम
हामी खान लाउन, जन्मने र बच्चा पाउन, सन्तति उत्पादन गर्न त अरू जुनीमा नि पाछौँ छैन, पशु जुनीमा नि खाएकै हो, लाएकै हो, सन्तति थिए, बन्धुबान्धव थिए, कुलकुटुम्ब नि थिए। तर खानाको चिन्ता हामीलाई कति नै चाहिन्छ त आहारा? ल हेर्नुहोस् न, एउटा बालक जब आमाको गर्भमा बस्छ, आमाको गर्भमा बसेको बालकलाई भोजनको व्यवस्था सँगै भगवान्ले आमाको स्तनमा सँगै व्यवस्था गरिदिनु भएको हुन्छ। त्यो हाम्रो व्यवस्था होइन, त्यो भगवान्ले गराइदिनु भयो। बच्चा जब सृष्टि भयो, खाना पनि सँगसँगै सृष्टि गरिदिनु भयो। यो फिल भनेको, अध्यात्म फिल भनेको खानाको लागि र जीविका उपार्जन गर्नको लागि यो भागवत फिलै होइन, यो त जीवन बनाउनको लागि हो। मान्छे हामी के हुनुपर्छ, किन जन्म्यौँ, हाम्रो लक्ष्य के हो, त्यही भएर भागवतलाई जीविका बनाउने होइन, भागवत के बनाउने, जीवन बनाउने हो। त्यही भएर हामी भगवानमा शरणागत छौँ, मेरो भगवान हुनुहुन्छ भनेर विश्वास गरेका छौँ भने सत्मार्गमा हिँडेको व्यक्तिलाई भोजन त्यसै प्राप्ति हुन्छ, आशा राख्नु हुँदैन।
यो तपाईँको सन्तुष्टिको आधार, तपाईँहरूको सन्तोषजनक जीवनको आधार होइन।
हजुर।
मैले एकदमै यसलाई सहज रूपमै बुझेँ। त्यसो हो भने सरस्वती र गार्गीलाई लिएर गएर कसैले आफ्नो पुराण लगाउन चाहन्छ भने उसले पारिश्रमिक कति दिनुपर्छ भनेर माइन्ड सेट गर्ने त?
त्यो छैन, हाम्रो चाहिँ छैन है। उसले जतिसुकै दियोस् हामी यसो गर्छौँ।
अब एउटा हजुरहरूलाई उदाहरण है, 50 रूपियाँमा हामीले भागवत भनेको छौँ घरमा, ल हेर्नुहोस्, 50 रूपियाँमा।
कति राम्रो।
आजभन्दा 20 वर्ष अगाडि उहाँ बितिसक्नुभयो कर्ता, तर उहाँको जस्तो याद अझ हामीलाई आउँदैन।
अब यति धेरै अनुभव गर्नुभयो, छात्रावासमा बस्नको लागि सङ्घर्ष गरेर आउनुभएको तपाईँहरू जस्तो व्यक्ति, अब कति आधा आधी महिला नै हुनुहुन्छ हाम्रो आजको दर्शक, अब युट्युबबाट पनि कतिले हेर्नुहुन्छ। महिलाहरूलाई चाहिँ, महिलालाई के सुझाव दिनुहुन्छ? मान्छेहरू कस्तो भन्छन् भने एउटा दुईवटा तपाईँले अघि भन्नुभयो नि पाटोपुट्ट संस्कृत दुईवटा चारवटा श्लोक कण्ठ पारेर सुगा रटाई तरिकाले बोलिदियो भने पनि त्यो त क्या जान्ने जस्तो बन्छ। तर इनडेप्थमा गएर बुझेर त्यसको अर्थ लगाउन सक्ने हुनु र त्यसलाई तपाईँहरूले कतै भन्नुभएको रहेछ संस्कृत देव भाषा हो, यसलाई पढ्न एउटा जुनीले पुग्दैन।
पुग्दैन।
त्यति गहिरो विषयमा चाहिँ पाट्टपुट्ट बोलेर हामी एकैछिनलाई ज्ञान जान्ने ज्ञानी हुन्छौँ। तर फेरि पनि त्यही पितृसत्तात्मक मातृसत्तात्मक सोचकै कुराहरू आउँछ। महिलाले संस्कृत किन पढ्नुपर्छ, पढ्नको लागि के राम्रो हुन्छ, पढे के होला, तपाईँहरू अरू महिलालाई आधा आकाशलाई तपाईँहरूको सुझाव के छ?
सबैभन्दा सुलभ तरिकाले हामीले मानव जुनी पाएको, दुर्लभम मानुषम जन्म भनेको छ। सबैभन्दा ठुलो कुरा के हो त भन्दा हामी मानिस भइयो, यसमा पहिला एक नम्बरमा गौरव गर्नुपर्छ। र अर्को कुरोमा के भनेको छ त भन्दा पुनर्वित्तम पुनर्मित्रम पुनर्भार्या पुनर्महिम एतत् सर्वं पुनर्लभ्य न शरीर पुनः पुनः भनेको छ। यो भनेको के हो त भने अहिले धेरै माया गर्ने मित्रहरू छन् भनेर हामी मित्रका भरमा छौँ भने पनि अर्को जुनीमा नि त्यस्ता मित्र पाइन्छ। पुनर्मित्रम पुनर्वित्तम, वित्तम भनेको धन, धन पनि अहिले जुनीमा हाम्रो धन धेरै होला, लौ म त मर्नै नपरे हुन्थ्यो, मलाई मेरो कालै नआओस् भन्ठान्छौँ हामी। तर मर्नुपर्छ, जन्मिया हुनाले देखिया हुनाले हामी नासिन्छौँ, त्यो अवश्य नै हो। के भनेको छ भने ध्रुवम जन्म मृतस्य च भनेको छ, मृत्यु सत्य छ, त्यो नमरी सुख छैन। त्यसैले के भनिएको छ त भन्दा फेरि पुनः धन मिल्छ, मित्र मिल्छन्। पुनर्भार्या भनेको फेरि अहिले माया गर्ने श्रीमती छन् भने त्यो भार्या फेरि पत्नी पनि पाइन्छन्। र महिम भनेको पृथ्वी, फेरि यो पृथ्वी फेरि पाइन्छ। एतत् सर्वं पुनर्लभ्य न शरीरं पुनः पुनः, यो अहिलेको 5 फिटवाला शरीर चाहिँ अब कहिले पनि कुनै जुनीमा यस्तो खालको शरीर पाइँदैन। त्यसैले यो के हो, यो त धेरै जुनीको पुण्यले गर्दाखेरि पाएको हामीले। त्यसैले हामीमा के हुनुपर्छ, विवेक हुनुपर्छ। विवेक, शास्त्रले विवेकको कुरा गरेको छ कि विवेकलाई मुख्य लिएको छ। विवेक भनेको के हो त, यो पनि जान्नुपर्छ। विवेक भनेको सत र असतलाई छुट्याउने वाले बुद्धिवाला मान्छे हुनु पर्यो। सत के हो, असत के हो, सतलाई लिनु पर्यो, असतलाई छोड्नु पर्यो। र त्यो सत र असतको परिभाषा जान्ने व्यक्ति र त्यसमा रहने व्यक्ति नै विवेकशील व्यक्ति भनिन्छ। र त्यसैले मानिसलाई विवेकशील हुने भने सबैभन्दा पहिला मानवले विवेकशील हुनुपर्छ। सबैले, महिलालाई मात्रै होइन पुरुषलाई, महिलाको त अझ धेरै भूमिका छ पुरुषको भन्दा। उनी कारुणिक पनि हुन्छन् भनेको छ शास्त्रले। महिलाले एउटा घर मात्रै होइन दुईटा कुल तार्नु पर्ने हुनाले महिलाको भूमिका विशेष छ। विशेष गरेर महिला विवेकशील बढी हुनुपर्छ, यो शास्त्रमा बताएको छ।
कति राम्रो। अब एकदमै धेरै प्रश्नहरू झन्झन आउन थाले है, यहाँ दर्शकमा पनि कति जिज्ञासाहरू छ होला। मैले प्रश्न लिन थालेँ भने अब मलाई 5 मिनट बाँकी छ भन्ने सूचना दिइएको छ। असाध्यै राम्रो टेक्निकल क्वालिटी भइरहेको महसुस गरेको छु मैले आज। एकदमै पुरानो टेक्निसियन मोहन रायमाझी प्लस यो चामुण्डा विकास कोषका अध्यक्ष पनि हुनुहुन्छ। यो चामुण्डा विकास कोषले हामीलाई उपलब्ध गराएको यो स्थान र यो प्राविधिक सुविधाका लागि हार्दिक आभार व्यक्त गर्छु म। अब अनि सँगसँगै हाम्रो यो मन्दिर पुनर्निर्माण भइरहेको छ। कोही दाता इच्छुक हुनुहुन्छ सहयोग गर्न भने पनि यहीँ क्युआरहरू पनि हुन सक्छन् अथवा यहीँ अध्यक्षलाई पनि भेटेर अथवा कोषाध्यक्षहरूलाई पनि भेटेर हामीले सहयोग गर्न सक्छौँ भन्ने अनुरोध यहाँनिर मैले गरेँ। मैले आज दर्शकतिर प्रश्न लिइनँ, उदय दाई के भन्नुहुन्छ, समयको यो अभावले गर्दा म अलिकति एउटा प्रश्न अझै सोध्न मन लाग्यो उहाँहरूसँग। चित्तवृत्तिका कुराहरू आइरहेको थियो नि अघि होइन, अब ब्रह्मचर्यमा बस्नु भनेको नि सजिलो त छैन, त्यो चित्तले त मान्दैन। हामीले हरेक गल्तीहरू किन गर्छौँ भने चित्तले मान्दैन। साँझ परेपछि ड्रिङ्क गर्न जाउँ जाउँ जस्तो लाग्छ, भोलि भरे त खान्न भनेको चित्तले मान्दैन, ड्रिङ्क गर्छौँ। मासु छोड्छु भन्यो फेरि त्यो परपरी भुटेको देखिन्छ, प्वाक्क पार्न मन लाग्छ, चित्तले मान्दैन होइन। अब त्यो राम्री स्त्री भन्दिनँ भन्यो, त्यो क्या उसमा चिहानमा छन्जेल चाहिँ मान्छे पोलुन्जेल हो, अबदेखि म गल्ती नै गर्दिनँ, केही पनि गर्दिनँ, म अब एकदम वैराग आयो, म कसैसँग वैरभाव गर्दिनँ भन्यो अरे आर्यघाटबाट फेरि त्यो बागेश्वरी उक्लिन पाएको छैन जय बागेश्वरीतिर, कति राम्री केटी, आहा त्यो त ए त्यो कम्तीको छ, त्यसले मलाई घुच्चा दियो, त्यसलाई म हिर्काइ छोड्छु, फेरि हामी रसरङमा डुबिहाल्छौँ रे। यो चित्तलाई अब योग गर्ने तपाईँहरूलाई भन्नुभयो नि चित्तलाई रोक्नको लागि, तर आजकल त अन्यथा नमान्नु होला, योगभन्दा बढी पिटी भएको जस्तो लाग्छ मलाई प्रायः ठाउँहरूमा। योगा गर्न गएको भनेको छ, जिउ घटाउने भनेको छ, बेसरी उफ्रिएको छ, तर योग त शरीर र मनसँगको जोड्ने होला। हामीले हाम्रो यो इन्द्रियहरूबाट भोग गर्न खोजेका चिजलाई रोक्नको लागि तपाईँहरू यत्रो प्रकाण्ड विदुषी हुनुहुन्छ तपाईँहरू पढेर होइन, त्यस्तो केही सूत्रहरू हुन्छन्, त्यस्तो केही कलाहरू हुन्छन्?
अब यो चाहिँ सबभन्दा एकदम महत्त्वपूर्ण प्रसङ्ग गर्नुभएको छ उहाँले। हेर्नु, सबैभन्दा ठुलो मान्छेको बिग्रिने भनेको मन हो। मान्छे भन्छौँ नि, विवेकपूर्वक बुद्धिलाई त्याग गरेको व्यक्ति साधु हो, अविवेकपूर्वक बुद्धि त्याग गरेको व्यक्ति पागल हो। बाहिरबाट लोकबाट हेर्दा चाहिँ दुइटै बौला जस्तो देखिन्छ, ज्ञानी पनि पागलै हुन्छ, अविवेकपूर्वक बुद्धि त्याग गरेको व्यक्ति पनि पागलै हुन्छ। हेर्नुहोस् है, मन एव मनुष्याणां कारणं बन्धमोक्षयोः, मनसो अभ्युदयो नाशो मनो नाशो महोदय। व्यक्ति बिग्रने भनेको मन बिग्रने हो। मनलाई ठिक ठाउँमा राख्ने, मेरो मन ठिक छ कि छैन, सही छ कि छैन भनेर, गलत छ कि छैन, ठिक छ कि गलत छ भनेर जाँच्ने पनि हामी भित्रै छ। हामीले कुनै गल्ती कर्म गरिराखेका छौँ भने भित्र अन्तरात्माले भन्छ तैँले गल्ती गरिस् है, अरूले थाहा नपाए पनि उसले चाहिँ थाहा पाइराखेका हुन्छ। हुन्छ कि हुँदैन? हामीले राम्रो कर्म गरिराखेका छौँ भने भित्र अन्तरात्माले तैँले सही काम गरिस्। बिग्रने भनेको मन हो। त्यो मनलाई तलाउने उपाय एउटा के छ भन्दा एउटा उदाहरण बताउँछु है त म।
अन्तरात्मालाई
एउटा डोङ्ग्रेजी महाराज हुनुहुन्छ भारतमा, उहाँले गुजरातीमा भागवत भन्नुभयो, नेपालीमा उल्था गरेर एउटा भागवत पाइन्छ नेपालीमा। एउटा गृहस्थले एउटा राजाले बाख्रो पालेर रहेछन्। हेर्नुहोस् है, म एउटा सानो उदाहरण बताएर हजुरहरूलाई बुझाउँछु। उनले घोषणा गरेछन् यो बाख्रोलाई जसले अगाउन सक्छ म कोटी कोटी सम्पत्ति दिन्छु भनेछन् राजाले। एउटा गृहस्थले थाहा पाएछ, ओहो मैले यत्रो गाई बस्तु पालेको छु, एउटा बाख्रो अगाउन सक्दिनँ, ल्याउनुहोस् म अगाउँछु। त्यो बाख्रो डराउँदै गए गृहस्थी, अब हरियो घाँसको पाखामा चराइदिए, बेलुका भएपछि राजालाई दिए, बाख्रोलाई यसो हरियो घाँसको त्यहाँनिर यसो दिए त बाख्रोले घाँस खायो। खाएपछि अगाएको मानिँदैन, खान छोड्नु पर्यो। राजाले भन्यो अगाएको रहन्छ जाऊ। अर्कोले पनि सुन्यो, अर्कोले पनि त्यसै गरी चरायो ल्यायो, कसैले पनि त्यो बाख्रो अगाउन सकेन। नसकेपछि एकजना महात्माजीले थाहा पाउनु भएछ, अब यो राजाको बाख्रो म अगाउँछु, हे महाराजजी त्यो बाख्रो दिइबक्सियोस्, म अगाएर ल्याउँछु। महात्माजी बाख्रो डराउँदै जानुभयो। गइसकेपछि दिनभरि अर्थ खाना दिनुहुन्थ्यो, बेलुका भएपछि हरियो घाँसको त्यान्द्रो यसो मुखमा देखाउनुहुन्थ्यो, त्यो बाख्रोलाई लौरीले मुखमा हान्नुहुन्थ्यो टक्क। अनि फेरि राति एक सौ घाँसको त्यान्द्रो देखाउनुहुन्छ, बाख्रोलाई मुखमा हान्नुहुन्थ्यो। घाँसको दिनभरि अरू खाएर टन्न अगाउने बाख्रोलाई, रात परेपछि चाहिँ के गर्ने, त्यो घाँसको त्यान्द्रो बाख्रोलाई देखाउने, लौरीले मुखमा हान्ने, घाँसको त्यान्द्रो देखाउने, लौरीले मुखमा हान्ने, त्यो त्यान्द्रो खान पाएन। 7 दिन 7 रातसम्म कुटीमा त्यो बाख्रो राख्नुभयो महात्माजीले। राखिसकेपछि अब महात्माजीलाई थाहा भयो कि अब चाहिँ यो बाख्रोले घाँस खाँदैन, बाख्रो टन्न अगाएको छ। राजाका दरबारमा महात्माजी बाख्रो डराउँदै जानुभयो, गएर राजालाई दिनुभयो, हे महात्माजी, अब हे महाराजजी यो बाख्रो लिबक्सियोस्, हजुरको बाख्रो मैले अगाएँ। अब राजाले गर्दा त्यही हरियो घाँसको त्यान्द्रो यसो देखाइदिनु भएको थियो, त्यो बाख्रोले घाँसपट्टि फर्केर पनि हेरेन। किन थाहा छ? बानी परेको छ नि, त्यो घाँसको त्यान्द्रोपट्टि फर्केर हेऱ्यो भने मैले कुटाई खानुपर्छ भनेको यो मन छ नि। जब यो मनबाट नराम्रो कुरा आयो, हामीभित्र सत्वगुण पनि छ, रजोगुण पनि छ, तमोगुण पनि छ। जब हामीमा काम वासना आएन, यो राम्रो त्यो राम्रो, वास्तवमा संसारमा राम्रो नराम्रो भन्ने वस्तु नै छैन। राम्रो यो राम्रो यो नराम्रो भन्ने वस्तु छैन। हामीले बजारमा राम्रो भनेर किनेर ल्याएको कपडा छ, अर्को नराम्रो कपडा पनि बिक्या हुन्छ नि, अर्कोलाई राम्रो लाग्छ। संसारमा राम्रो नराम्रो भन्ने वस्तु नै छैन। जति बेलासम्म हामीमा यो राम्रो नराम्रो भन्ने कुराको दृष्टि रहन्छ तबसम्म मन चञ्चल हुन्छ। यो मन भनेको त त्यही भएर जति बेलासम्म हामीले मन ठिक ठाउँमा हुँदैन के गर्ने, अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। अभ्यास गर्ने, अभ्यास, मनलाई रोक्ने, शरीरलाई रोकेर आँखा चाहिँ चिम्ल्याएको छ, मन दसतिर पुर्याएको छ भने योग हो त भएन नि। अनाश्रितः कर्मफलम कार्यं कर्म करोति यः ससन्यासी च योगी च न निरग्निर्न चाक्रिय। अक्रिय भएर बस्नु, मन कहीँ पनि नचल्नु चाहिँ योग हो। त्यही नै योगी हो, त्यही नै सन्यासी। अभ्यास हुनु पर्यो अनि वैराग्य हुनु पर्यो, अनि मन ठिक ठाउँमा आउँछ, अनि लौकिक व्यवहार सम्पूर्ण कुरामा मोह हुँदैन।
अब यति धेरै एकदम दार्शनिक कुरा भइसक्यो, फेरि त्यो रातभरि रामायण पढायो सीता कसकी जोइ जस्तो होला। यतिको 60 65 70 लाख नेपालीहरू बाहिर छन्, तपाईँहरू यति विद्वान हुनुहुन्छ, विदेश जाउँ जाउँ त्यहाँ गएर पुराण भनौँ जस्तो लाग्दैन?
लाग्दैन हामीलाई चाहिँ।
किन किन लाग्दैन त्यो पनि भनिदिनु।
हामीलाई नेपाली नेपाली के छ भने विदेशमा विदेशिनुभन्दा आफ्नो जननी जन्मभूमि स स्वर्गादपि गरिएसी भनेको छ। भगवान रामले रावणलाई उद्धार गरिसकेपछि स्वर्णमय लङ्का मिल्यो भगवान रामलाई। लक्ष्मणजीले भन्नुभयो हे दाजु किन जानु त अयोध्या, यहीँ बसौँ, स्वर्णमय लङ्का मिल्या छ, हामी यतै बसौँ न। के भन्नुभयो भगवान रामले? नमे लक्ष्मण रोचते, हे लक्ष्मण मलाई रुचि छैन, जननी जन्मभूमि च स्वर्गादपि गरीयसी भने। आफ्नो जननी जस्तो राम्रो र आफ्नो जन्मभूमि जस्तो राम्रो संसारमा केही चिज पनि होइन। यो त भारतवर्ष जम्बुद्वीपभित्र जन्मनु सबैभन्दा उत्कृष्ट भनेको छ। अहिले त अमेरिका र अस्ट्रेलिया बच्चा जन्माउन जानुपर्छ भनेर उदेक लागेको छ मलाई त, अचम्मै परेको छु म त। शास्त्रले पञ्चम स्कन्धमा देवताहरूले भारतवर्षमा हामी जन्मन पाऊँ भनेका छन्। सबै भारतवर्षमा जम्बुद्वीपमा जन्मनका लागि देवताहरू लालायित छन्। हामी जम्बुद्वीपका जति चाहिँ सबै जाने अस्ट्रेलिया र अमेरिका उहाँ बच्चा जन्माउने। बरु ट्रम्पले ठिक गरे जस्तो लाग्यो। कृष्ण कन्हैया लाल की।
हस्, धेरै धेरै धन्यवाद, एकदमै मिठो। अब हामी अरू पनि अनौपचारिक कुरा उहाँहरूसँग यो कार्यक्रम सकिएपछि गर्न सक्छौँ। मेरो तर्फबाट धन्यवाद मैले एकदम उ गरेँ। अब हाम्रो औपचारिक रूपमा धन्यवाद मात्रै होइन, हाम्रो आएका पाहुनाहरूलाई चाहिँ कलम उपहार दिने प्रचलन पनि छ। चिन्तन चौतारी आज सातौँ श्रृङ्खला आइपुग्यो। हामीले चाबेलदेखि यताको 270 डिग्री कोण मैले अघिल्लो महिना पनि भने, यो कोणका सबै यहाँ रहनुहुने व्यक्तिहरूमा आफ्नो विशेषता भएका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई हामीले अगाडि ल्याउँछौँ र यो छलफल चलाउने गर्छौँ हरेक महिनाको पहिलो शनिबार। आज पुसको शनिबारको यो कार्यक्रममा मलाई सञ्चालकको रूपमा, सहजकर्ताको रूपमा चिन्तन चौतारी समूहले अगाडि सारेकोमा म हार्दिक धन्यवादका साथ अब धन्यवाद ज्ञापन पनि र अनि अबको उद्घोषण नै हाम्रो निर्मलजीलाई म अगाडि बोलाउँछु, पत्रकार निर्मल अर्याल, र पेन दिने कार्यक्रम पनि तपाईँले नै सम्बोधन गरेर उद्धव दाईलाई बोलाउनुहुन्छ अगाडि भन्ने लाग्छ। म चाहिँ बिदा हुन्छु अच्युत घिमिरे, नमस्कार।
धन्यवाद आदरणीय उद्धव दाई। चिन्ता होइन चिन्तन गरौँ, ग्रन्थन होइन मन्थन गरौँ भन्ने यो उद्देश्यका साथ चिन्तन चौतारीको श्रृङ्खला साथमा उपस्थित भई आज यो वाचन पारङ्गत शाम्भवी देवी र शाकम्बरी देवीले जुन एउटा हामीलाई दिव्य ज्ञान प्रज्वलित गराइदिनु भयो, त्यसको लागि म समग्र आयोजकको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यो आयोजक एउटा सीमित संस्था होइन कि यो भेगका हामी दाजुभाइ दिदी बहिनी सबै हामी यसका आयोजक हौँ। यो कुनै दर्ता नभएको संस्था नभए पनि यो हाम्रो घर घरबाट एउटा नवीन सोचसहित यो हाम्रो समुदायलाई जुटाउने अभिप्राय पवित्र उद्देश्यका साथ यो संस्थाको प्रादुर्भाव भएको र यसका परियोजनाकार हाम्रो डाक्टर सुभाष प्याकुरेल भएको पनि म अवगत गराउन चाहन्छु। र एउटा यसलाई आजका दिनसम्म यो सातौँ श्रृङ्खलासम्म ल्याउनको लागि अनवरत योगदान दिनुहुने हाम्रो आदरणीय उद्धव दाई, त्यसै गरी श्याम दाई, मणि फुयाल लगायत यहाँ सबै एक सय एक हुनुहुन्छ। सबै यहाँहरूको सार्थक सहयोग बिना आज यो पुसको कठाङ्ग्रिदो यो बिहानमा शनिबारको दिन यो जुन एउटा भव्य सभ्य उपस्थिति देखिएको छ, यसले पनि यो चिन्तन चौतारी यो लामो श्रृङ्खलासम्म यो अनवरत रूपमा यसै गरी हाम्रो समाजलाई हाम्रो संस्कारलाई जोडेर अगाडि बढ्नेछ भन्ने मैले दृढ विश्वास लिएको छु। त्यसै गरी आज अत्यन्त कुशल ढङ्गले देश विदेशमा समेत आफ्नो एउटा जादुमयी बोलीबाट धेरै प्रशंसक कमाउन सफल मेरो अत्यन्त आदरणीय दाई अच्युत घिमिरे बुलबुलले अत्यन्त शालीन र भव्य तरिकाले यो कार्यक्रम सञ्चालन गरेर यसको ओज अझ बढाइदिनु भयो। त्यसै गरी हामी माझ यस्तो अब रेडियो नेपाल होइन, नेपालको एउटा प्रसारण संस्थाको सबभन्दा अब्बल संस्थाको हाम्रो प्राविधिक मोहन रामेजीले यति गुणस्तरीय अन्तर्राष्ट्रिय स्तरको यो मैले पनि कति ठाउँमा अघि उद्धव अच्युत दाईले पनि भन्नुभयो, हामी विभिन्न ठाउँमा कार्यक्रम सञ्चालन गर्छौँ तर यो क्वालिटीको यो ध्वनि हामीले विरलै पाउँछौँ। यसरी एकदम उच्च क्वालिटीको यो साउन्ड सिस्टम म्यानेज गरिदिनु हुने मोहन रामाजी, त्यसै गरी यो चामुण्डा क्षेत्र विकास संरक्षण कोष जसले आज यो शनिबारको दिन यो हामीलाई स्थान उपलब्ध गरायो, सबैलाई अत्यन्त मुरी मुरी धन्यवाद दिँदै अब अन्त्यमा हाम्रा अत्यन्त आदरणीय, म पटक पटक भन्न चाहन्छु, नाति पुस्तादेखि हजुरबुवा पुस्तासम्ममा उत्तिकै लोकप्रिय आदरणीय उद्धव रायमाझी ज्यूबाट अब आजका हाम्रा मुख्य अतिथिद्वयलाई कलम उपहार दिने कार्यक्रम रहेको छ। म आदरणीय उद्धव दाईलाई कलम हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय उद्धव दाई। र आज संयोग पनि रहेको छ, आज ध्यान दिवस, विश्व ध्यान दिवसको अवसरमा उहाँहरूले ध्यान समेतलाई जोडेर हाम्रो यो शरीरको कण कणमा एउटा यो जुन दिव्य ज्ञान उहाँहरूले हामीमा एउटा इन्जेक्टेड गराइदिनु भएको छ। यसबाट हामी लाभान्वित भएका छौँ। पुनः सम्पूर्ण चिन्तन चौतारी परिवारको तर्फबाट आभार व्यक्त गर्दै अब आजको यो कार्यक्रम औपचारिक कार्यक्रम समापन भएको र हामीले सानो चियाको रूपमा आज यहाँ दुध र बिस्कुटको व्यवस्था गरेका छौँ। सबैलाई दुध र बिस्कुट ग्रहण गर्दै आजको कार्यक्रम यही सम्पूर्ण औपचारिक कार्यक्रम सम्पन्न भएको जानकारी गराउँदै आजको शनिबार यहाँहरूको सुखद रहोस्, भव्य रहोस्, पारिवारिक मिलनबीच यहाँहरूको आजको दिन बितोस् भन्ने कामना गर्दै आफ्नो यो धन्यवाद मन्तव्य म यहीँ विसर्जन गर्न चाहन्छु। नमस्कार, सबैको जय होस्, जय नेपाल।
चिन्तन चौतारी।
चिन्तन चौतारी।
चिन्तन चौतारी।
चिन्ता होइन, चिन्तन गरौँ।
गन्थन होइन, मन्थन गरौँ।
चिन्तन चौतारी।
चिन्तन चौतारी।